हेर्दै डरलाग्दो र शरीरभरि ट्याटु नै ट्याटु छ कविन राजपुरीको। जिब्रो काट्नु पर्यो, आँखामा ट्याटु हान्नु पर्यो भने चाहिँ तपाईँले नै सम्झिनुहुन्छ।
यो डेभिलकै हुन्छ।
हजुर
अनि यहाँ चाहिँ एउटा छ डेभिल बाइबलै हो यो।
हजुर।
अनि अझै छ यो सेटानिक हो। तपाईँको छ यो घाँटीतिर पनि छ, यो सबैतिर छ यो।
ओहो, त्यहाँ चाहिँ आमा लेख्नु भएको छ क्या होइन काँटामा कि के हो?
अब यहाँ कहाँ होइन, कर्म हो यो, कर्म।
ए कर्म, ओहो म चाहिँ ए आमा जस्तै देखिरह।
हजुर होइन, कर्म हो। आमा भन्ने शब्द त त्यो मनमा भइहाल्छ नि, त्यो लेखेरै देखाउनुपर्छ भने त छैन। जोगमास चाहिँ बाहिर निस्किने हो कि। हुन त हामीले यो छालै निकाल्यो हो नि त, तर पनि यो बराबर लेभलमा छ नि त।
यति धेरै जोखिम चाहिँ किन हुने? जोखिम त
यसमा यहाँ दुई ठाउँमा काटेको छ होइन।
ओहो, काटेको ठ्याक्कै देखिन्छ होइन त्यहाँनिर।
हजुर हजुर, यो कस्तो भयो भन्दाखेरि यो चाहिँ ट्याटु हानेको हो। जस्तै यो जिब्रो काट्दाखेरि चाहिँ जतिको हिलिङ टाइम आउँछ नि, त्यो हिलिङ टाइम भन्दा पनि तपाईँको यो ट्याटु हान्दाखेरि चाहिँ अलिकति पीडा हुन्छ क्या। म पनि एउटा एडिक्ट नै थिएँ कि। अब त्यतिखेर चाहिँ अब खाएर हिँड्थेँ, त्यतिखेर घरको मान्छेको लागि पनि त म बोझ भइसकेको थिएँ नि त। 55 वर्षको बुढा पनि आउनुभयो एउटा अस्ति नै। ट्याटुदेखि लिएर अब केही बडी मोडिफिकेसन, पियर्सिङहरू केही गर्नु पऱ्यो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ होइन। उनीहरूलाई देखाइदिने कि जिब्रो, उनीहरू पनि साइको पर्ने जस्तो नि, के हो आमा भन्ने शब्द नै त्यो मनमा छ कि, त्यो लेखेर त्यो देखाएर त्यो होइन मान्छेलाई रहर हो। मेरो नाम चाहिँ एन्थोनी साइन छ।
हजुर,
सोसियल मिडियामा हजुरको इन्स्टाग्राम, फेसबुक होइन, अनि त्यसपछि टिकटक सबमा चाहिँ एन्थोनी।
यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you.
Okay, एकदमै अनुहारभरि ट्याटु होइन, अक्टोपसको हाल्नु भएको छ जिउमा, त्यसपछि हाततिर सिलिकनहरू हाल्नु भएको छ। पछिल्लो समय सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल हुनुहुन्छ। अझ भनौँ टिकटकमा तपाईँले हान्नुभएको ट्याटुहरूको एकदमै धेरै चर्चा हुन्छ, धेरैले धेरै थरीको नाम दिनुभएको छ। आज रियल नाम चाहिँ के हो, तपाईँ आफैले आफ्नो परिचय दिँदा एकदमै बेस्ट हुन्छ।
मेरो रियल नाम चाहिँ अब भन्नुपर्दा कविन राजपुरी हो होइन। अनि आर्टिस्ट लाइनमा चाहिँ मेरो नाम चाहिँ एन्थोनी साइन छ।
हजुर।
सोसियल मिडियामा हजुरको इन्स्टाग्राम, फेसबुक होइन, अनि त्यसपछि टिकटक सबमा चाहिँ एन्थोनी साइन भनेरै छ।
ओके, आफ्नो यो ट्याटु देख्दै गर्दाखेरि, हेर्दै गर्दाखेरि के होइन, कतिको प्राउड फिल लाग्छ ट्याटुसँग, कतिको माया लाग्छ ट्याटुको?
अब प्राउड फिल भन्दा पनि अब यो गर्दै गएपछि अब त्यो अनुसारको खुसी मिल्दै जान्छ होइन। अब यो गर्न पाएन भने चाहिँ ऊ हुन्छ कि लाइक के नमिल्या के नमिल्या जस्तो हुन्छ कि। यो चिज वेयर गर्नु पाउँदाखेरि चाहिँ जस खुसी नै हुन्छ मान्छेले।
खुसी नै हुनुहुन्छ होइन?
हजुर।
योभन्दा अगाडि पनि एकदमै धेरै भाइरल भइसक्नु भएको तपाईँ होइन, तपाईँको कामको अझै धेरै बढी चर्चा हुन्छ। यो अर्थमा कि जतिले पनि जिब्रो काट्नु पर्यो, आँखामा ट्याटु हान्नु पर्यो भने चाहिँ तपाईँले नै सम्झिनुहुन्छ। कतिको जोखिमपूर्ण लाग्छ त्यो आँखामा ट्याटु हान्न, त्यसपछि जिब्रो काट्न चाहिँ?
अब यो काममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुरको जोखिम भन्दा पनि यो जोखिम त धेरै नै जोखिम हुन्छ होइन। अब जब तपाईँले अब यो आर्टिस्टले कस्तो वर्क गर्छ त होइन, कतिको हाइजिन छ त होइन, यो कतिको ज्ञान छ त यो मान्छेमा, कतिजनालाई चाहिँ यो मान्छेले गरेको छ होइन, सक्सेस भएको छ कि छैन, त्यो सब नबुझिकन गऱ्यो भने चाहिँ जोखिमै हुन्छ होइन। अब तपाईँले बुझेर गर्नुहुन्छ भने चाहिँ यो जोखिम चाहिँ छैन जे होस्। हजुर
अहिलेसम्म कतिजनाको जतिको जिब्रो काटियो होला त ठ्याक्कै?
ठ्याक्कै त भन्न मिल्दैन, अब तपाईँको त्यही 40जनाभन्दा कटिसक्यो।
ओहो,
हजुर। अब त्यो 40जना मध्येमा पनि नेपाल, इन्डिया यताउति गरेर चाहिँ 40-45जना भयो।
ओ my God, जिब्रै काट्नु भएको छ है?
काटिन्छ नि।
तपाईँको पनि थोरै देखाइदिनु, तपाईँको पनि जिब्रो काटिएकै छ।
हजुर।
ओ my God.
यो चाहिँ ट्याटु हानेको हो। जस्तै यो जिब्रो काट्दाखेरि चाहिँ जतिको हिलिङ टाइम आउँछ नि, त्यो हिलिङ टाइम भन्दा पनि तपाईँको यो ट्याटु हान्दाखेरि चाहिँ अलिकति पीडा हुन्छ क्या। एक हप्ता त केही बोल्न नि मिल्दैन, केही खान नि मिल्दैन। अनि जिब्रो काट्यो भने चाहिँ जुस सुस खान मिल्यो, ट्याटु हान्दाखेरि चाहिँ जिब्रोमा ट्याटु हान्दाखेरि चाहिँ अलिकति गाह्रो पर्छ। अनि यो गिजातिर ट्याटु हान्दा त्यस्तो चाहिँ गाह्रो पर्दैन, जस मेन पार्ट भनेको जिब्रोमा हो।
ओके, बोल्न अप्ठ्यारो हुन्छ हो अहिले पनि?
बोल्न अप्ठ्यारो त्यस्तो त हुँदैन होइन।
त्यो असहज भएको फिल हुन्छ कि हुँदैन?
अब पहिला चाहिँ मेरो अब भोइसै अर्कै थियो कि, अलिकति अलि बच्चा बच्चा टाइपको थियो।
हजुर।
अनि जे होस् अलिकति काटिसकेपछि चाहिँ अब कस्तो धोत्रे धोत्रे आउँछ नि त स्वर पनि। अनि पहिला पहिला चाहिँ अब सुरु सुरुमा चाहिँ के हुन्छ भने मान्छेहरूलाई फोन गर्दाखेरि के भन्छ भने ए खाएर बसेछस् क्या हो भने जस्तो कुरा गर्थ्यो कि अब त्यो आवाजले के।
हजुर।
अनि म चाहिँ केही खाँदिनँ नि त फेरि, अनि उनीहरूलाई थाहा छ केही पनि खाँदैन, अनि आज चाहिँ के खाएर बसेछ क्या हो, आवाज अर्कै आउँछ।
हजुर।
कहिलेकाहीँ चाहिँ त्यो टोनहरू चाहिँ अलिकति यताउति हुन्छ कि, त्यही हो।
ओके, अरू कहाँ कहाँ छ छेड्नु भएको तपाईँले? जस्तो नाक पनि छेड्नु भएको छ ओठको दुईवटा साइडमा, त्यसपछि नाकको बिचमा पनि तपाईँले छेड्नु भएको छ, एउटा कान त अझ चुडी पनि सकेछ होइन, यता राइट साइडमा यत्रो ठुलो लगाउनु भएको छ।
हजुर,
कहाँ कहाँ छ अरू छेडेको चाहिँ आफूले?
छेडेको भनेको तपाईँको यहीँ माथि यो यसलाई ब्रिज पिर्सिङ भन्छ होइन, अनि त्यो चाहिँ स्नेक बाइट भन्छ यसलाई, अनि यसलाई चाहिँ नोज पिर्सिङ भन्छ।
हजुर।
अनि सेप्टम पनि थियो मसँग, यहाँ सेप्टम हालेको थिएँ, बुलाकी जस्तो हुन्छ कि त्यो सेप्टम हालेको थिएँ। त्यसपछि निपल पिर्सिङहरू पनि गरेको थिएँ मैले। अनि त्यो पछि आफैले नि गर्दै थिएँ, गर्ने निकाल्ने गर्ने रहर पुग्ने कि पिर्सिङको लागि चाहिँ त्यस्तो ऊ थिएन।
ए आफैले? हजुर।
अनि गर्ने निकाल्ने गर्ने निकाल्ने, अनि अब मान्छेलाई के हुन्छ भन्दाखेरि अलिकति केही नयाँ चिज चाहियो कि, अब यतिले मात्र पुगेन भन्ने कुरा भयो क्या मनमा। अनि त्यसपछि त्योभन्दा नि अलिकति माथि माथि जाँदै गएँ, माथि माथि जाँदै गएँ जाँदै गएँ, पछि अनि बडी मोडिफिकेसनतिर लागेँ। यस्तो भएको थियो भने अब मैले जिब्रो काट्दाखेरिको कहानी भन्नुपर्दाखेरि चाहिँ मेरो घरमा मेरो एउटा अङ्कलको छोरा थियो कि, बुवा चाहिँ लास्टै चेस खेल्ने कि, अनि अङ्कलको छोरालाई चाहिँ मैले के भने नि बुवालाई चाहिँ त बाहिर लिएर आएर रुम बाहिर बसेर तिम्रो चेस खेल, म चाहिँ भित्र बस्छु। अनि रुम ढोका लाएँ मैले, ढोका लाएर अनि मैले त्यो लाइक त्यही हिसाबले मैले आफ्नो जिब्रो स्वाट कि स्वाट काट्दा हो त्यतिखेरै होइन।
ओहो,
त्यतिखेर काट्न त काटेँ, अनि त्यो चाहिँ रगत आउने भन्दा पनि त्यो हिसाबको मसँग नलेज थियो, मैले त्यो हिसाबले पहिल्यैदेखि नै मैले त्यो प्रिपेयर भइसकेको थिएँ कि म जस्ट मलाई चाहिँ चाहिएको थियो कि दुईवटा भाग।
रगत आउँदैन? प्रिपेयर थियो होइन?
अनि त्यसपछि कस्तो भने त्यो ऐनामा हेरेँ होइन, पुरा दुईवटा भाग भइसक्यो। अनि आफूलाई विश्वास छैन कि, म त त्यो घर बाहिर हुन्छ नि दौडिरहेको थिएँ कि पुरा उफ्रिएर कि खुसी भएर कि, जो पनि हुने होइन फुच्चेहरू जो पनि हुने दाइ दाजुभाइ जो पनि हुने उनीहरूलाई देखाइदिने कि जिब्रो, उनीहरू पनि साइको पर्ने यसरी के हो। अनि त्यस्तो गर्दा गर्दै बिस्तारै बिस्तारै गर्दा गर्दै गर्दा गर्दै चाहिँ अनि जोस यहाँसम्म चाहिँ अहिले आइपुगेछु म, त्यही हो।
ओके, हातमा पनि तपाईँले त्यो सिलिकन राख्नु भएको छ, त्यसलाई सिलिकन नै भन्छ होइन?
हजुर, यसलाई चाहिँ सिलिकन त सिलिकनै भन्छ होइन।
हजुर।
अब हजुरको यो कस्तो हुन्छ भन्दाखेरि एउटा यो सेकेन्ड लेयरमा जान्छ कि डर्मिस भन्ने लेयरमा यो इम्प्लान्ट गर्ने हो होइन।
हजुर।
अब यो चिजमा तपाईँले हाइजिन छैन भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति इन्फेक्सन हुने हुन्छ, हजुरको त्यो स्वेलिङ हुने पाक्ने जस्तो हुन्छ क्या।
हजुर।
अब तपाईँको टुलहरू सब चिजहरू स्टरलाइज छ, त्यसमा अब हामीले सर्जरी गर्ने चाहिँ जे पनि काम गर्ने सामानहरू हुन्छ तपाईँको, हामीले सब त्यो एउटा पहिला मेसिनमा पहिला पकाउँछौँ त्यसलाई होइन, मजाले ब्याक्टेरिया मारेपछि अनि एउटा लिक्विड हुन्छ हामीसँग, अनि एउटा पाउडर हुन्छ, त्यो मिक्स गरेर त्यो मेसिनमा चाहिँ हामीले घोलिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यो टुल चाहिँ एकदम 100% त्यो पुरै त्यो ब्याक्टेरिया फ्री हुन्छ कि, त्यसमा केही ब्याक्टेरिया सेक्टेरिया केही पनि हुँदैन। अनि त्योपछि अनि सब गरेर अनि त्यसपछि त्यो अनुसारले नि हामीले गर्ने हो।
ओके, कतिको दुख्छ त्यो हाल्दाखेरि चाहिँ?
हजुर।
कतिवटा जति छ तपाईँको? दुईवटै हातमा छ, यता राइट साइडमा दुईवटा छ होइन, त्यसपछि लेफ्ट साइडमा चाहिँ कतिवटा, तिनवटा पाँच छवटा जति छ तपाईँको हातमा।
हजुर, यसको चाहिँ कहानी छुट्टै छ।
हजुर।
यसको कहानी कस्तो छ भन्दाखेरि यसमा यहाँनिर दुई ठाउँमा काटेको छ होइन।
ओहो, काटेको ठ्याक्कै देखिन्छ होइन त्यहाँनिर?
हजुर हजुर, यो कस्तो भयो भन्दाखेरि यहाँनिर मलाई एउटा डक्टर त डक्टर नै, तर लाइक सामान्य डक्टर कि मेडिकलको डक्टर चाहिँ होइन, एउटा साथी नै थियो।
हजुर।
अनि उसको हेल्पबाट अब म एक्लै त गर्न सक्दिनँ नि त, किन भन्दाखेरि यो त पुरै पकेट बनाएर अनि हाल्नुपर्छ अनि सुचर गर्नुपर्छ।
ओहो।
अनि उसले यो काटेर हालिदियो, काटेपछि उसले के के गर्यो, उसले गर्नै सकेन कि, उसको आँटै आएन कि, आँट आएन। अब मलाई त चाहियो भनेपछि चाहियो चाहियो, मलाई त गर्नै छ। अनि आँट आएन, आँट आएन। अनि मैले मेरो एउटा साथीलाई बोलाएँ, घरमा बोलाएँ। अब म निराश भएर त्यसको पसलबाट म घर गएँ, मैले त गर्नु छ जसरी भए पनि चाहियो चाहियो।
हजुर।
अनि त्यसलाई मैले घरमा बोलाएँ, साथीलाई। घरमा बोलाएपछि चाहिँ के भयो भन्दाखेरि मैले आफैले यो चिज चाहिँ गरेको हो, यो पनि मैले आफैले गरेको, यो पनि मैले आफैले गरेको,
ओहो, ओ my God, बिना नलेज होइन?
बिना नलेज भन्दा पनि यो आफै नलेज थियो, प्रिपेयर थियो मसँग।
मतलब नलेज थियो, त्यो हातको पनि थियो।
जुन यो बडी मोडिफिकेसन आर्टिस्टहरू हुन्छ, मेक्सिकोको हुन्छ क्या धेरै जसो, तपाईँको स्पेनिसहरू भयो होइन, अब मेक्सिकाना, अब तपाईँको यताको अर्जेन्टिनाहरूको भयो, त्यतातिरको मान्छेहरूको यो कुराहरूमा धेरै एट्र्याक्टिभ छ क्या।
हजुर।
अनि त्यो मान्छेहरू बापत मैले यो कुराहरू सिकेको थिएँ नि त, अनि मलाई थाहा थियो, अनि मैले चाहिँ आफैले मैले गरिदिएको हो कि।
तपाईँले लेफ्ट ह्यान्डमा चाहिँ ठ्याक्कै त्यो यता काँचो आलो मासु जस्तो देखिने चाहिँ दुईवटा सिङ जस्तो बनाउनु भएको छ, के हो त्यो?
यो सिङ होइन नि, यो हजुरको अब कस्तो हुन्छ भन्दाखेरि यो सर्जरी एउटा ब्लेड हुन्छ कि।
के हो त्यो? ओहो।
अब यो कुराहरूमा चाहिँ यो ब्लेड नभइकन केही कामै छैन नि त तपाईँको, किनभने स्किन त काट्नु पऱ्यो।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि यो दुइटै चाहिँ सर्जरी ब्लेड हो। यो एउटा यो सानो खालको सर्जरी ब्लेड हो, यो फ्ल्याट खालको सर्जरी ब्लेड हो, तर यो ब्लेड हो।
हजुर।
हजुर।
ओ my God, त्यो चाहिँ आफ्नै शरीरको मासु हो त्यो, छालाको हो?
हजुर, यो चाहिँ यो माथिको यो डर्मिस भन्ने एउटा बोसो हुन्छ नि, त्यो बोसो त पछि अनि हिल भइसकेपछि त्यो माथि सेतो सेतो भएर आएको हो।
आपा,
तपाईँको खुट्टाहरूमा पनि छ त्यस्तै।
तपाईँको देखाउन मिल्छ है? ओ my गड, कुन चाहिँ खुट्टामा?
यो खुट्टा यो जुन छ नि तपाईँको यो कालो त पुरै ट्याटु नै हो होइन।
हजुर। ओहो। हजुर
अनि तपाईँको यो चाहिँ छालामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो कट गरेर तपाईँको भित्रको जुन त्यो मासु हुन्छ नि, हिल हुँदाखेरि भित्रको मासु चाहिँ बाहिर निस्किने हो कि।
हजुर। ओ
हुन त हामीले यो छालै निकाल्यो हो नि त, तर पनि यो बराबर लेभलमा छ नि त।
यति धेरै जोखिम चाहिँ किन हुने? जोखिम त हो नि यो त होइन? तपाईँलाई नै हानि गर्ला यस्तो, अब हातमा खुट्टामा सिलिकन आफैलाई नै पीडा दिएर छालाको भित्रपट्टिको लेयरको बोसो निकालेर ट्याटु हान्नु भनेको त यो त नर्मल कुरा होइन नि, यो त जोकको पाटो नै होइन नि, होइन?
होइन होइन, तर त्यो त हो, तर जस नलेज चाहिँ हुनुपर्छ कि यो चिजहरूमा।
हजुर
तपाईँसँग नलेज छैन अनि म गर्छु भन्नुहुन्छ भने चाहिँ यो चिजहरू नगरेकै राम्रो हो।
हजुर।
अब नलेज बिना गर्नुहुन्छ भन्दाखेरि अब ट्याटु त ठिक छ होइन, त्यो कलर बस्दैन, यताउति हुन्छ, केही हुँदैन। तर यदि त्यस्तै छ भने चाहिँ नलेज बिना गर्नुहुन्छ भने चाहिँ बडी मोडिफिकेसनले चाहिँ लास्टै पीडा दिन्छ हजुरलाई। यसले चाहिँ कस्तो हुन्छ भन्दाखेरि नलेज बिना गर्नुभयो भने चाहिँ तपाईँलाई पीडा चाहिँ लास्टै दिन्छ।
अब तपाईँले त्यो निकाल्नु पर्यो भने चाहिँ अब सम्भव हुन्छ कि हुँदैन?
मजाले सम्भव हुन्छ।
फेरि काट्नै पर्यो होइन छाला?
काट्नै पऱ्यो, निकाल्नै पऱ्यो, यो निकाल्न चाहिँ केही गाह्रै छैन, अहिले पनि निकाल्न सकिन्छ निकाल्न चाहिँ।
ओहो, अझै थप्ने कि निकाल्ने अब?
अब खै अब हेर्दै जाऊँ के भन्छ, अब जहाँ मनले जे जे भन्छ त्यति गर्दै जानु त नि।
कहाँ कहाँ छन् अन्त? अब हामीले देखिने चिजहरूमा त छ होइन, मतलब शरीरको पुरै बडी पार्टमा तपाईँको चाहिँ ट्याटु छ अहिले?
हजुर, पुरै बडी पार्टमा भन्दा छ नि त छ, ब्याक पिस चाहिँ एउटा बाँकी छ, त्यसको लागि चाहिँ प्रिपेयर गर्दैछु म पनि।
शरीरभरि छ। हजुर हजुर
त्यो ब्याक पिस पनि छिटै हुनेवाला छ। लाइक यो टाउको पनि हिजो अस्ति भर्खर हाने 3-4 दिन अगाडि, पछाडिसम्म छ यो।
हजुर।
अनि अब बिस्तारै बिस्तारै गर्दै जानु त हो नि। जे होस् अब 2-3 अब धेरै चाहिँ छैन, जे होस् बाँकी चाहिँ छ अलिअलि, ब्याक पिस बाँकी हो, अरू त अब त्यस्तै हो।
शरिरको कुनै पनि अङ्ग नछोड्ने ट्याटु हान्नको लागि चाहिँ।
म छोड्दिनँ त्यो, अब त्यो छोड्ने नछोड्ने भन्दा पनि अब यही कुरामा लागिसकेपछि मलाई यही चाहिन्छ, मलाई यसैमा खुसी मिल्छ भने म किन लिँदिनँ त्यो कुरामा, मलाई चाहियो नि त, म त लिन्छु नि यही कुरा।
हजुर।
अब सबैभन्दा एकदम हार्ड ट्याटु भनेको यो नङमा हान्ने ट्याटु हो, नङको भित्रबाट होइन।
ओहो।
अब त्यो चाहिँ लास्टै पीडा हुन्छ होइन, तर पनि
तपाईँले गर्नु भएको छ त्यो पनि?
नङमा चाहिँ छैन।
हजुर।
मैले जस्ट एउटा ट्राई चाहिँ गरेको छु, नङमा चाहिँ नङको भित्र हुन्छ नि, यो नङको भित्र अब कालो बनाउने कि रातो बनाउने कि हरियो बनाउने, यो तपाईँले बनाउन मिल्छ होइन, तर त्यो अनुसारको चाहिँ पेन झेल्न सक्नुपर्छ तपाईँले। तपाईँलाई औँलामा काहीँ घोच्या पनि होला कहिलेकाहीँ, कस्तो पेन हुन्छ घोच्दाखेरि, त्यो त अरू बाटोभन्दा धेरै नै उ नै हुन्छ कि, सेन्सिटिभ त सेन्सिटिभ लास्टै हुन्छ कि।
एकदमै धेरै दुख्छ नि। ओहो।
त्यो
तपाईँले त अरूको आँखामा पनि ट्याटु हानिदिनुहुन्छ, त्यो त एकदम धेरै जोखिमपूर्ण हो नि त। अझ जिब्रो काटिनु भनेको त ल ठिक छ, जिब्रोमा त केही भयो, तर आँखा भनेको त यति धेरै सेन्सिटिभ चिज हो कि हामीले संसार हेर्ने आँखा हो, त्यही आँखामै तपाईँले ट्याटु हानिदिनुहुन्छ होइन? त्यो कतिको रिस्क छ आँखामा ट्याटु हान्न चाहिँ?
रिस्कको कुरा गर्नु पर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि अब तपाईँले कुन मान्छेसँग चाहिँ यो ट्याटु गराइरहनु भएको छ होइन, प्रोफेसनल छ कि छैन, त्यो सब कुराहरू बुझ्नुपर्ने हुन्छ होइन।
हजुर।
तपाईँले अब उसले कसैको हानेकै छैन, फर्स्ट तपाईँकै आँखा हो भने चाहिँ त्यो फुट्न पनि सक्छ कि, यो कुराहरू हुन्छ।
अहिलेसम्म त्यस्तो मिस्टेक चाहिँ भयो कि भएन तपाईँले गर्दाखेरि चाहिँ?
छैन छैन छैन, मैले इभेन मैले नै सुरुमै मैले निडल मेरो आँखामा मैले छिराएकै हो।
अहिलेसम्म छैन। ओहो।
नेपालमा त्यतिखेर कसैको आइबल ट्याटु थिएन नि त, त्यतिखेर म नै एक्साइटेड थिएँ कि मलाई नै चाहियो भनेर कि। अनि त्यतिखेर मैले निडल छिराएको पनि हो कि, तर अब कस्तो हुन्छ भन्दाखेरि अब फ्यामिलीहरूबाट पनि अब यस्तो नगर है भन्ने कुरा हुन्छ नि त। अब अब तैँले आँखामा ट्याटु हानिस् भने चाहिँ तँसँग कोही छैन है, त एक्लै भइस अब भन्ने कुरा जस्तो फिल गराइदिनु भएपछि चाहिँ अनि म चाहिँ अनि अँ भने। हुन त अब मलाई त यो अनुहार फेसतिर पनि त अनि घरमा त पहिला पहिला त उ नै गरिदिन्थ्यो नि त, घरै नआइज यताउति नगर भन्ने। तर मेन कुरा भनेको चाहिँ यसमा यहाँ नसाको कुरा आउँछ कि तपाईँले नसा खाएर गर्नुहुन्छ यो कुरा भने तपाईँलाई एक्सेप्टको कुरा त के कसैले त हेर्दा नि हेर्दैन कि।
एक्सेप्ट गर्नुहुन्न।
अब यही कुरालाई तपाईँले नखाइकन आफ्नो काम अनुसार गर्नुहुन्छ भने चाहिँ कसैले पनि त्यो रोक्दैन कि। अब घरकै मान्छेले मेरो पहिल्यै अब म भनौँ न 6-7 वर्ष अगाडि त म पनि एउटा एडिक्ट नै थिएँ कि। अब त्यतिखेर चाहिँ अब खाएर हिँड्थेँ, त्यतिखेर घरको मान्छेको लागि पनि त म बोझ भइसकेको थिएँ नि त होइन। अनि त्यतिखेर चाहिँ अब कस्तो कस्तो दिनहरू आउँथ्यो, अब त्यो दिनहरू कट्यो कि, तर त्यो कुराले चाहिँ मनमा चाहिँ एउटा त्यो कुराहरूलाई चाहिँ मनमा चाहिँ किला ठोकेर राखेको छु कि। त्यही भएर पनि यो चिजहरूबाट म टाढै हो कि, से नो टु ड्रग्स होइन, त्यो चिजहरू।
ए भनेपछि कुनै बेला तपाईँ एडिक्ट पनि हुनुहुन्थ्यो?
हजुर हजुर, म पहिला थिएँ 7 वर्ष अगाडि म अलराउन्डरै थिएँ।
के युज गर्नुहुन्थ्यो भन्नाले के के?
तपाईँले अब अलराउन्डर भनेपछि जे पाउँछ त्यही।
सबै जे पाउँछ त्यही।
हजुर हजुर। अनि त्यसपछि अनि त्यो चिजबाट अनि पछि अनि आफ्नै मनमा आयो, अब केही कुराहरू मैले जस मनमा राखेँ कि जस अहिलेसम्म चाहिँ आजको दिनसम्म चाहिँ कसैले ए यसले खान्छ है भनेर चाहिँ कसैले पनि भन्दैन कि।
एकदम गुड भनेको।
हजुर। अनि अब बाबुआमालाई पनि अब म कहीँ जान्छु भनेर भन्यो भने
ओके। र तपाईँको अरू पनि होइन, जस्तो टी सर्टले छोपिएको छ, अरू अगाडि पेटतिर पनि तपाईँको चाहिँ छ ट्याटुहरू, त्यो पनि थोरै देखाइदिनुहोस् न। हुन त अघि पनि हामीले खिच्न त खिचिसकेका छौँ होइन।
हजुर छ। यो तपाईँको सब यो डेभिलकै हुन्छ, यो डेभिलकै हुन्छ।
हजुर हजुर
अनि यहाँ चाहिँ एउटा छ डेभिल बाइबलै हो यो।
हजुर।
अनि अझै छ यो सेटानिक हो। तपाईँको छ यो घाँटीतिर पनि छ, यो सबैतिर छ यो।
ओहो, त्यहाँ चाहिँ आमा लेख्नु भएको छ क्या होइन काँटामा, के हो?
अब यहाँ कहाँ होइन, कर्म हो यो, कर्म।
ए कर्म, ओहो म चाहिँ ए आमा जस्तै देखिरह।
हजुर होइन, कर्म हो। आमा भन्ने शब्द त त्यो मनमा भइहाल्छ नि, त्यो लेखेरै देखाउनुपर्छ भने त छैन। हजुर
तर धेरैले आमाको ट्याटु हान्नुहुन्छ होइन, अब तपाईँलाई चाहिँ त्यो इच्छा भएन आमाको ट्याटु हान्न?
हजुर। आमाको ट्याटु भन्दा पनि अब आमा भन्ने कुरा अब त्यो मनमा आमा भन्ने शब्द नै त्यो मनमा छ कि, त्यो लेखेर त्यो देखाएर त्यो होइन मान्छेलाई रहर हो होइन। अब कतिको हुन्छ नि, ए म त आमाको ट्याटु हान्छु, कतिसँग त पैसा हुँदैन होइन ट्याटु हान्नलाई। अब त्यो आमाको फोटो हान्नलाई अब चाहिँ अलिकति एक्सपेन्सिभै पर्छ, किनभने त्यो रियलिस्टिक हुन्छ, त्यो अलिकति रियलिजम। अनि अब 1-2 हजारले हुँदैन। अनि कतिजना चाहिँ स्यालेरीबाट पनि छुट्टै छुट्टै पैसा जम्मा गरेर नि आमाको ट्याटु हान्छन् कि।
तपाईँलाई यत्रो अब कुनै बेला होइन नर्मल के, अब तपाईँ त अहिले त नर्मल त हुनुहुन्न नि त, जे भए पनि ट्याटु हान्नु भएको छ, अलिकति देख्दाखेरि अलिकति मान्छेहरू नर्मल मान्छेहरू ओहो ट्याटु हान्नु भएको रहेछ भने झस्किनुहुन्छ, कतिपय ट्याटु मनपर्नेहरू चाहिँ वाउ कस्तो राम्रो ट्याटु पनि भन्नुहुन्छ होइन तपाईँलाई। त्यो खालको डिफ्रेन्सेसमा आफूलाई निखार्दै जाँदै गर्दाखेरि चाहिँ परिवारले चाहिँ जति बेला तपाईँलाई यो ट्याटु, जिब्रो, त्यसपछि हातमा सिलिकन, खुट्टामा यो अवस्थामा देख्दै गर्दाखेरि चाहिँ सुरुमा एक्सेप्ट गर्नुभयो कि गर्नु भएन, अथवा गाली कतिको खानुभयो घरबाट?
गाली भन्दा नि म यस पास्टको कुरा गर्नुपर्दा म जब नसाबाट छोडेर आएँ, अब हुन त मेरो बुवा पनि एकदम स्ट्रिक्ट हुन्छ, एकदम टाइट हुनुहुन्छ कि होइन। बुवाले हात पिट्नु पनि पर्दैन, मलाई पिट्नु पनि पर्दैन, यसरी आँखा तर यस्तो हेर्दै पनि पुग्यो कि, त्यतिसम्मको डर थियो कि बुवाको होइन। अनि जब म नसाबाट बाहिर आएँ नि, त्यसपछि चाहिँ अब बाबुआमाको मन त हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो, अब मलाई यो गर्न इच्छा छ। अनि पछि पछि बिस्तारै बिस्तारै टाउको साउकोतिर हेडतिर पुरै ट्याटु हान्दै आएँ होइन। अनि त्यसपछि बिस्तारै बिस्तारै अलिअलि गाली गर्नु थाल्नुभयो, एक्सेप्ट गर्नुभयो होइन। अब सायद मैले खाएर गरेँ भए चाहिँ मलाई त्यतिखेर अब के गर्थेँ मलाई थाहा छैन होइन। तर त्यस्तो गरेर बिस्तारै बिस्तारै अब गर्दै गइयो गर्दै गइयो। अनि त्यसपछि अरू जहाँसुकै हान्नु फेसमा चाहिँ कसैले, घरमा चाहिँ कसैले पनि भनेको थिएन, फेसमा चाहिँ हुँदै हुँदैन भनेर भनेको थिएँ। तर आजको दिनमा त्यो पनि एक्सेप्ट भइरहेछ, त्यही हो।
अहिले हिजोको दिनमा बिग्रेर आफ्नो जीवन नै समाप्त गर्ने त्यो तर्खरमा हिँडेको छोराले अहिले कमाएर दिँदै गर्दा कतिको खुसी हुनुहुन्छ बुवा आमा, अझ विशेष गरी आमा के भन्नुहुन्छ? अहिले त पक्कै पनि तपाईँले आफ्नो फ्यामिली त हेर्नु भएको छ नि होइन?
हजुर फ्यामिली हेर्नु त हेरिन्छ, अब आफ्नै एउटा हुन्छ नि त, अब सबै चिज कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ होइन।
अब फ्यामिली पनि हेर्नु पऱ्यो, आफूलाई पनि हेर्नु पऱ्यो। अब काठमाडौँ जस्तो ठाउँ हो होइन, अब यताउति गरेर नि हुँदैन, काठमाडौँ जस्तो ठाउँ हो, बाँच्न त गाह्रै छ। त्यही त हो नि, जे होस् चलिरहेछ, ठिक छ अहिलेसम्म त। हजुर
सिङ्गल हुनुहुन्छ कि कोही छन् लाइफमा?
होइन, म त सिङ्गलै हो।
सिङ्गल हुनुहुन्छ।
हजुर
कोही थिए कि थिएन विगतमा? पक्कै पनि थियो होला।
त्यो अब यस्तो अब विगतको कुरा गर्नुपर्दा अब छोडेर जानेले जान्छ होइन, त्यो मतलब भएन।
के के छ?
अब बुझेर आउने मान्छेहरूले अब त्यो हेरेर मात्र हुँदैन कि अब उसको मनमा के छ कसो छ होइन। ए म तँलाई माया गर्छु भनेर आएर मात्र भएन नि त, उसले पछाडि पनि केही अरू गरेर आउने हुनसक्छ होइन। त्यो देखाउने मुखले बोल्ने र त्यो गर्ने व्यवहारमा ठ्याक्कै छुट्टिन्छ कि, त्यही भएर त्यो माया साया भन्ने कुराहरूभन्दा म टाढै हो होइन।
हजुर।
जे होस् म चाहिँ माया भन्नुपर्दा माया भन्ने कुरा भन्दा नि म चाहिँ के लक्ष्य लिएर हिँडिरहेको छु त, मेरो दिमागमा चाहिँ के छ भन्दाखेरि म जे लक्ष्य लिएर हिँडिरहेको छु त्यो अहिले नहोला, एक दुई चार वर्ष नहोला, तर जे होस् फ्युचरमा चाहिँ अलिकति जे होस् मैले पनि गर्न सक्छु है भन्ने कुरा चाहिँ त्यो चाहिँ लक्ष्य लिएर चाहिँ मैले हिँडेको छु होइन।
तर जीवनमा कोही त चाहिन्छ नि होइन? कस्तो खालको केटीको चाहना अथवा केटीहरू ट्याटु आर्टिस्टहरूको अथवा ट्याटु हानेर हिँडेको व्यक्तिको चाहिँ एकदम धेरै फ्यान हुन्छन् केटीहरू, एकदम धेरै क्रेजी हुन्छन् भनेर हामीले पनि सुनेका छौँ होइन? कतिको पछि लाग्नुहुन्छ केटीहरू अथवा विवाह गरौँ भन्ने खालको प्रपोज चाहिँ कतिको आउँछ तपाईँलाई?
त्यस्तो पर्पोज सर्पोज भन्दा पनि अब आफूले अब कोही केटी मान्छेले मसँग बोलिरहेछ भन्दैमा अब उसँग अब हामीले नि अब कामको कुरा गरिदिने हो, केही काम छ भने अँ छ होइन, अब छैन भने छैन। अब त्यो अरू सरू कुरा गर्न थाल्यो भने अब यताउति यताउति गरिदिने, अब त्यो इग्नोर गर्ने हो कि, किनभने मेरो काम भनेको अहिले त्यही चिजमा लागेर लभ सब गर्दै हिँड्दै गरेर यताउति गर्दै लागेर हिँड्यो भने त पछि गएर आफूले के सोचेको छु त, त्यो चिजमा त म सक्सेस हुँदैन नि त। किन भन्दाखेरि त्यो चिजले गर्दाखेरि मलाई यहाँ केही न केही त बाधा पर्छ पर्छ। किन भन्दाखेरि अब दुईजनामा माया बस्ला अरे, माया बसेपछि अब मैले केही काटफाट गरौँला, केही कुराहरू गरौँला अरे, अब उसले देख्न नसक्ला अरे, त्यही कुरामा उसलाई विवाद हुन्छ, त्यस्तो कुराहरू धेरै हुन्छ होइन। त्यही भएर मलाई चाहिँ त्यो लभ सबमा चाहिँ त्यो होइन, लभ त गर्नुपर्छ नगर्ने भने होइन, तर कस्तो हुन्छ एउटा टाइम हुन्छ। अहिले चाहिँ मेरो गोल के छ त त्यो चिजमा चाहिँ मैले फोकस गरेर आएको।
ओके, आफ्नो लाइफको बारेमा नि सोच्नुपर्छ होइन?
हजुर
अब के गर्ने इच्छा छ त? ट्याटु हान्नु भएको छ होइन, बढी बढी आफ्नो शरीरलाई नै दुःख दिने गरेर कतिपय चिजहरू छ शरीरमा होइन? अझै के छ अबको रहर चाहिँ के छ तपाईँको?
अबको रहर भनेको अब बिस्तारै बिस्तारै त्यो दिमागमा आउँदै जान्छ, गरिँदै जान्छ। अनि जे होस् अब यहाँबाट अब हामीले जे होस् हाम्रो अब अप्रिलमा यो ट्याटु कन्भेन्सनहरू पनि हो, ट्याटुको मेला हुन लागेको छ। अब त्यहाँ पनि गएर अब हामीले केही पर्फर्महरू गर्छौँ, बडी सस्पेन्सन भन्छ त्यो छालामा छेडेर झुन्डिने क्या, त्योहरू गरिरहन्छ।
ओके।
अब त्यो त्यहाँ पनि गरिन्छ। अब तपाईँको यहाँ चेन्नईतिर नि हामी जाने सोचमा छौँ होइन, त्यतातिर गएर नि प्रोग्रामहरू गरेर आउँछ, इभेन्टहरू त्यो ट्याटुको लागि चाहिँ।
हजुर। ओके, जस्तो बाटोमा नर्मल मान्छेहरूले हेर्दै गर्दाखेरि चाहिँ कुनै कुनै बेला गाली गरेको त्यस्तो मुभमेन्ट चाहिँ छ कि छैन?
हजुर
कस्तो ट्याटु हानेको होला, कस्तो हेर्दै अलिकति कस्तो नराम्रो देखेको भन्ने, अथवा त्यो कतै कतै झगडाहरू पऱ्यो भने पनि आफू जाँदाखेरि अरू डराएको त्यस्तो मुभमेन्टहरू छ कि छैन अहिलेसम्म?
गाली डराएको भन्दा पनि म अब त्यस्तो पाराले नि म हिँड्दिनँ नि त। अब हेर्दा पो यस्तो छ त, अब मान्छे एकचोटि बोलिसकेपछि पो थाहा हुन्छ त मान्छे कस्तो छ भन्ने कुरा होइन। अब यही साइडमा हिँडिरहेको हुन्छु, मान्छेले हेरिरहेको हुन्छ, नहेर्ने होइन होइन। कोही कोहीले त साइडमा कोट्याएर त्यहाँ हेर त्यहाँ हेर भन्दै कोट्याउँछ पनि उनीहरूको साथीहरूलाई होइन। अनि त्यसपछि कोही कोहीले त ए तपाईँलाई यहाँ देखाएँ होइन त्यहाँ देखाएन भनेर भन्छन् होइन। जस अहिलेसम्म त त्यस्तो ब्याड कमेन्ट चाहिँ आएको छैन, किन भन्दाखेरि अब कसैले पनि अब कमेन्टमा त भिडियोको कमेन्टमा त जसले पनि कराइहाल्छ नि त्यो कमेन्टमा।
कराइहाल्छ।
पहिला उनीहरूले आफूले चाहिँ के गरिरहेको छु, जुन लाइफमा चाहिँ आफूले चाहिँ के गरिरहेको छु त्यो आफू पहिला अरूलाई भन्नुभन्दा पनि पहिला आफूलाई हेर्नुपर्छ क्या, आफूले चाहिँ लाइफमा के गरिरहेको छु त होइन। अब तपाईँले आफूले नै लाइफमा केही गर्नु भइरहेको छैन अनि अरूको लाइफमा आएर जजमेन्ट गर्नुहुन्छ भन्दा चाहिँ यो चाहिँ अलिकति तरिका भएन नि त होइन। अँ ल ठिक छ, तपाईँले राम्रो गरिरहनु भएको छ ठिक छ होइन, तपाईँले राम्रो गरिरहनु भएको छ ठिक छ, तर मैले गएर चाहिँ हामीले गएर मागिदिएको त छैनौँ नि, ए कसैको खाइदिएको छैनौँ नि त होइन, आफ्नो हिसाबले गरिरहेछौँ, हामी आफ्नो तरिकाले गरिरहेछौँ, त्यही त हो नि।
ओके, जस्तो अहिलेसम्म होइन, अब धेरैले हेर्दै गर्दाखेरि चाहिँ अब ट्याटु हान्नेको आर्टिस्टहरू होइन ट्यापे हुन्छन्, अब गाँजा खान्छन् होइन, जस्तो अघि हजुरले भन्नुभयो एडिक हुन्छन् भनेर चाहिँ मान्छेले जज गर्छन् कि, तर तपाईँले आफैले आफैलाई जज गर्दा तपाईँको स्वभाव चाहिँ कस्तो छ?
म आफैले आफैलाई जज गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि म चाहिँ कहीँ पनि जाँदिनँ, म स्टुडियोदेखि रुम हो होइन। अब कहिलेकाहीँ चाडबाडमा घर गयो भने गएँ होइन, न कहिलेकाहीँ दाइहरूसँग म बाहिर जान्छु, त्यति नै हो। अरू म कहीँ जाने यताउति छैन कि मेरो चाहिँ, त्यो मलाई मन पनि पर्दैन कि। अब मलाई त्यो मान्छेले भन्छ नि ए क्लब जाउँ, पार्टी जाउँ, यताउति घुम्न जाउँ, त्यो मनमै छैन कि। त्यो खै किन किन मनदेखि नै लाग्दैन कि म ए यो क्लब जाउँ यता जाउँ, सब खालि दिमागमा चाहिँ के हुन्छ भन्दाखेरि अँ मेरो काम छ है, म के को लागि आएको छु त, म के को लागि चाहिँ मैले चाहिँ सोचेको छु त, त्यो कुरा चाहिँ मलाई अगाडि बढाउँछु भन्ने कुरा हो क्या।
ओके, लेफ्ट ह्यान्ड त लगभग लगभग भरै छ है, अगाडिपट्टि पनि रहेछ तपाईँको ट्याटु त, बल्ल देखेँ यतापट्टि।
कुन यो ए यो त हत्केलाको हो हजुर।
अह
यो यसमा पनि मिनिङ छ नि।
ए ओके,
यो भयो 7-8 वर्ष भएको यो ट्याटु हानेको। एनए भनेको नार्कोटिक एनोनिमस के, तपाईँको यो लाइक से नो टु ड्रग्सकै प्रोग्राम हो कि यो।
ए
अनि यो भयो, अनि त्यसपछि एउटा यहाँ स्वस्तिकको हानेको थिएँ मैले, पहिले हानेको थिएँ, आफ्नै हातले हाने हो।
धेरै ए
हजुर।
ओके, सबै भनेपछि तपाईँको शरीरमा जति पनि ट्याटु छ सबैको मिनिङ चाहिँ छ।
मिनिङ चाहिँ छ, जे होस् मैले लाइफमा के गर्दै गएँ होइन, गर्दै गएँ गर्दै गएँ, के के देख्दै गएँ होइन, जे जे मलाई इच्छा लाग्दै गयो म त्यही त्यही वेयर गर्दै गएँ कि होइन। अनि त्यसपछि बिस्तारै बिस्तारै वेयर गर्दै गएँ, अझै पनि वेयर गर्दै छु, अझै पनि बाँकी छ।
ओके, तपाईँसँगै ट्याटु
ठ्याक्क माछा पोखरी चोकबाट चाहिँ बाइपास छिर्ने बाटो छ होइन, बाइपास छिर्ने बाटोको ठ्याक्क चार घरको ठ्याक्क ओपोजिट साइडमा हेर्नु भने ट्याटु डेस्टिनेसन छ क्या, त्यहाँ हो होइन। अब हाम्रोमा यहाँ ट्याटु पनि हुन्छ। अब बडी मोडिफिकेसनमा चाहिँ त्यस्तो छैन अहिले चाहिँ, जे होस् नेपालमा चाहिँ बेरिङको चाहिँ ट्रेन्ड छ होइन।
के को?
बेरिङको चाहिँ, बेरिङ भन्ने एउटा हुन्छ सिलिकनको होइन, त्यसलाई इम्प्लान्ट गर्ने हो होइन, अब त्यसको चाहिँ ट्रेन्ड छ होइन। अनि हाम्रो ट्याटु, पियर्सिङ अनि त्यो चाहिँ बेरिङ, त्यही हो हाम्रो, त्यही तिनवटा चिजको लागि चाहिँ छ हाम्रो। हजुर
भनेपछि यदि तिनवटा चिज गर्नु पऱ्यो भने चाहिँ उहाँहरूले सिधा तपाईँहरूलाई सम्पर्क गर्दा हुन्छ होइन? फोन नम्बर छ?
हजुर हजुर, छ छ।
ट्याटु डेस्टिनेसन।
ट्याटु हाम्रो यहीँ बाइपासमै ठ्याक्क चारवटा घरको ओपोजिट साइडमा होइन बोर्डै छ ट्याटु डेस्टिनेसन होइन। अब ट्याटु स्याटु, अब ट्याटुदेखि लिएर अब केही बडी मोडिफिकेसन, पियर्सिङहरू केही गर्नु पऱ्यो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ होइन। अनि हाम्रो पेज पनि छ, पेजमा पनि गएर लाइक गर्दा नि हुन्छ, त्यहीँ गएर मेसेज गर्दा नि हुन्छ होइन।
ओके।
अनि अब मलाई कन्ट्याक्ट गर्नु पऱ्यो भने चाहिँ मलाई वाट्सएपमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। 9809220475 वाट्सएपमा। अनि एन्थोनी साइन छ फेसबुक, अनि त्यसपछि इन्स्टा अनि टिकटकमा चाहिँ एन्थोनी साइन छ होइन। अनि जस मलाई चाहिँ गरिरहनुहुन्छ मेसेज वाट्सएपमा चाहिँ जस गरिरहनुहुन्छ,
केटीहरू कतिको आउनुहुन्छ छेड्नको लागि चाहिँ?
उहाँहरू आइरहनुहुन्छ। तपाईँको जस्तै बेली पियर्सिङ भयो होइन, अब त्यो ओठमा तपाईँको ल्याब्रेटहरू भयो, ल्याब्रेट पियर्सिङहरू भयो, नोज पियर्सिङ, सेप्टमहरू गर्नलाई चाहिँ आइरहनुहुन्छ आउनु चाहिँ। हजुर।
कतिपयले त ट्याटु हान्नुहुन्छ अब केटीहरू होइन, अब हाम्रो समाजमा ट्याटु एउटा राम्रो चिज हो, तर कतिपयले चाहिँ अलिक ओभर नै गर्नुहुन्छ के लेडिजहरूले पनि, त्यस्तो चाहिँ भएको छ। अहिले बेरिङको ट्रेन्ड छ भनेर भन्नुभयो होइन, यो चाहिँ खास के हो?
तपाईँको बेरिङको ट्रेन भन्दा नि पहिला पहिला चाहिँ मान्छेहरूको के हुन्थ्यो भन्दाखेरि अब त्यो जेलतिर चाहिँ यो यति वर्ष भयो भनेपछि उनीहरूको प्राइभेट पार्टमा चाहिँ उनीहरूले चाहिँ एउटा लाइक जेलमा त अब त्यो उनीहरूले प्लास्टिकै घोटेर बनाएर अनि इम्प्लान्ट गरेर हुन्थ्यो कि होइन। तर हाम्रो चाहिँ अहिले कस्तो आयो त्यो भनेको त्यो चिजहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यसले चाहिँ जस मेल फिमेल दुवैलाई सेटिस्फाई दिन्छ क्या। अनि त्यो कारणले गर्दाखेरि मान्छेहरूले चाहिँ त्यो बेरिङ चाहिँ हाल्न आउनुहुन्छ होइन। अब तपाईँको त्यसमा चाहिँ अब तपाईँको हामीले चाहिँ के गर्छौँ भन्दाखेरि पुरै सिलिकनको हुन्छ, ओरिजिनल सिलिकन हुन्छ होइन। अब सिलिकन हुन्छ, पिएसएल हुन्छ, तपाईँको 3-4वटा मेटेरियल हुन्छ, तर सबभन्दा एक्सपेन्सिभ भनेको सिलिकन हो होइन। सिलिकन हालेको चाहिँ एकदम राम्रो हो होइन।
ए ओके।
अब जोसँग बजेट छैन त्यसले चाहिँ अरू मेटेरियल हाल्ने हो होइन, तर बजेट छ भने सिलिकन हालेको राम्रो हो। अनि सिलिकनले चाहिँ त्यो चिजले चाहिँ कस्तो हुन्छ भने तपाईँको त्यो हालिसकेपछि चाहिँ 15 दिनसम्म चाहिँ 10-12 दिनसम्म चाहिँ हिलिङ टाइम आउँछ। त्यो टाइमसम्म चाहिँ उहाँहरूले रेस्ट गर्नुपर्ने हुन्छ।
रेस्ट गरिसकेपछि चाहिँ त्यो चिजले चाहिँ कस्तो हुन्छ भन्दाखेरि पछि गएर चाहिँ मान्छेहरूको आफ्नो जिउलाई चाहे चाहिँ आफ्नो पार्टनरलाई चाहिँ उनीहरूले चाहिँ जो सेटिस्फाई गर्न सकिन्छ कि त्यो कुराले गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ बेरिङ चाहिँ हाल्न आइराख्नुहुन्छ होइन। मलाई वाट्सएपमा पनि म्यासेज गरिराख्नुहुन्छ उहाँहरूले। र अहिले पनि नभने 25-30 जना म्यासेजमा पेन्डिङमै हुनुहुन्छ क्या। अब कोही भ्याउनु भएन, अझ 500 भन्दा नि बढी भइसक्यो होला बेरिङहरूको त।
त्यो तपाईँले भ्याउनु भएको छैन? ओहो, युथहरूले हाल्छन् हो धेरै, के के हो यो?
युथ पनि हाल्छन्, अब बुढापाका नि हुन्छन्। अब तपाईँको लास्ट लास्ट भने 55 वर्षको बुढा पनि आउनुभयो।
ओहो।
एउटा अस्ति न एकचोटि के भएको थियो भने फोन गरेँ, अनि म आउँदै हो भने, अनि ल को हो भने, ल हुन्छ आउनु न भने होइन। अनि पुरा बुढाले, अब बुढो मान्छे होइन, झन् 55 वर्ष कट्यो होला कि।
ओहो।
अनि हिँड्दै थिएँ, अनि लोकेसन थाहा पाउनु भएन छ। अनि हामीले फोन गर्दा गर्दा बल्ल तल्ल भेटायौँ कि होइन। अनि यस्तो हेर्छु मान्छे, अनि ठ्याक्क फोन राखेँ क्या, ठ्याक्क देखिहालेँ, ए यही मान्छेले फोन राखेँ। अनि गएर सोधेँ क्या मैले, तपाईँ के को लागि आउनुभयो होइन, अलिकति हुन्छ नि अलिकति हाँसो लाग्यो कि। अनि सर तपाईँले बेरिङको कुरा गर्दा होइन भने त्यस्तो खालको पनि छ कि।
ओके, ए हालिदिनु भयो उहाँलाई पनि।
उहाँलाई नि बिचरा हाल्यो होइन बुढो, तर अलिकति हुन्छ नि कोही भेट्न हो कि ए यो मान्छे होइन है, रङ नम्बर हो यो भने जस्तो फिल भएको थियो कि, तर होइन कि, तर मान्छेको एउटा इच्छा त हो नि होइन। त्यस्तो त्यस्तोहरू पनि हुन्छ। जो हाम्रोमा चाहिँ आइरहनु हुन्छ तपाईँको काठमाडौँमा मात्रै होइन, 500 जना त कटिसक्यो होला
केटीहरूले पनि गोप्य अङ्गतिर पनि ट्याटु हान्छन् रे नि होइन, त्यस्तो छ अहिलेसम्म भएको तपाईँको?
त्यस्तो।